हामीले हिजोको सेसनमा युनिट 7 कै एकदम इम्पोर्टेन्ट मोडल सेटहरू लिएका थियौँ। आज हामी सेकेन्ड डेमा छौँ। आज मूल्याङ्कन र परीक्षा युनिट 7 मै छौँ हामी। आजको पहिलो प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने पक्ष तलको मध्ये कुन चाहिँ हो भनेको छ। यो मूल्याङ्कन भनेर बुझ्नु होला यसरी हो। निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने पक्ष तलको मध्ये कुन हो त? तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ आन्तरिक मूल्याङ्कन हो। अप्सन बीमा रहेको छ प्रमुख उद्देश्य सिकाइमा सुधार ल्याउनु हो। अप्सन सीमा यो आवधिक हुन्छ। अप्सन डीमा यसले निरन्तर पृष्ठपोषण प्रदान गर्छ भनिएको छ। निरन्तर के गर्छ त? पृष्ठपोषण प्रदान गर्दछ भनेपछि तलको मध्ये कुन चाहिँ हो त? तलको मध्ये कुन चाहिँ हो? कमेन्ट गरौँ साथीहरू ल। तलको मध्ये कुन चाहिँ हो? कुन होला तलको मध्ये? कुन होला भनौँ है। अब यो आन्तरिक मूल्याङ्कन हो भनेको छ। के भनेको छ त? यो के रहेछ? आन्तरिक मूल्याङ्कन हो। हो, आन्तरिक मूल्याङ्कन ठिक हो हैन। निर्माणात्मक मूल्याङ्कन सामान्यतया कक्षाभित्रै गरिने आन्तरिक प्रक्रिया हो नि त यो। अब यो आवधिक हुन्छ भनेको छ के? अप्सन सीमा के हुन्छ त? आवधिक हुन्छ भनेको छ। यो गलत हो, यो पक्ष पर्दैन, किनभने निर्माणात्मक मूल्याङ्कन निरन्तर र नियमित रूपमा गरिन्छ, आवधिक मात्रै होइन नि त हैन। अब प्रमुख उद्देश्य सिकाइमा सुधार ल्याउनु भनिएको छ, यो पनि ठिक हो। यसको मुख्य उद्देश्य भनेकै सिकाइमा सुधार ल्याउनु हो हैन। यसले निरन्तर पृष्ठपोषण प्रदान गर्छ भनेको चाहिँ पनि ठिक हो। यसले विद्यार्थीलाई लगातार सुझाव र प्रतिक्रिया दिन्छ यसले। त्यसैले नपर्ने पक्ष भनेको यो आवधिक हुन्छ, यो पर्दैन, किनभने यो गलत हो। निर्माणात्मक मूल्याङ्कन निरन्तर र नियमित रूपमा गरिन्छ, यो आवधिक मात्र होइन है। प्रश्न नम्बर 15 हेरौँ हामी। तल दिएका परीक्षणमध्ये कुन चाहिँ परीक्षण अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षा तथा परीक्षण प्रमाणिक परीक्षण जस्ता बहुप्रविधिमा आधारित हुन्छ भनेको छ। अप्सन एमा कौशल परीक्षण, अप्सन बीमा उपलब्धि परीक्षण, अप्सन सीमा प्रवीणता परीक्षण, अप्सन डीमा निदानात्मक परीक्षण भनिएको छ। तल दिएका परीक्षणमध्ये कुन चाहिँ परीक्षण अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षण तथा परीक्षण प्रमाणिक परीक्षण जस्ता बहुप्रविधिमा आधारित हुन्छ भनेको छ। अब यो भनेको तपाईको कौशल परीक्षण भनिएको छ हैन। कौशल परीक्षण हो, उपलब्धि परीक्षण, प्रवीणता परीक्षण, निदानात्मक परीक्षण भनिएको छ। अब यो खासमा केमा आधारित हुन्छ भने यो आधारित हुन्छ उपलब्धिमा आधारित हुन्छ कि एचिभमेन्टमा आधारित हुन्छ, यो परीक्षणमा आधारित हुन्छ। यो पाठ्यक्रम सिकाइको यसले के गर्छ? मूल्याङ्कन गर्छ हैन। पाठ्यक्रम सिकाइको यसले के गर्छ त? मूल्याङ्कन गर्छ हैन। यसले उपलब्धि परीक्षणमा आधारित हुन्छ यो, त्यसैले अप्सन बी रहेको छ। प्रश्न नम्बर 16 हेरौँ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तर सुधार गर्नु हो।
यसका लागि शिक्षकले तलका मध्ये कुन कार्यलाई बढी जोड दिनु आवश्यक हुन्छ भनेको छ। अप्सन एमा पटक पटक परीक्षा लिइरहनु पर्छ, अप्सन बीमा प्रशस्त गृह कार्य दिनुपर्छ, अप्सन सीमा बालबालिकालाई परियोजना कार्यमा व्यस्त राख्नुपर्छ, अप्सन डी विद्यार्थीको व्यक्तिगत सिकाइका आधारमा सिकाइ अवसर प्रदान गर्नुपर्छ भनेको छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तर सुधार गर्नु हो। यसका लागि शिक्षकले तलको मध्ये कुन कार्यलाई बढी जोड दिनु आवश्यक हुन्छ? कुन कार्यलाई बढी जोड दिनु आवश्यक हुन्छ होला यसको लागि? यसको लागि कुन होला त साथीहरू? यहाँहरू भनौँ त कुन होला त? यसको लागि तपाईँको विद्यार्थीको व्यक्तिगत सिकाइका आधारमा सिकाइ अवसर प्रदान गर्नुपर्छ कि हैन? किनभने निर्माणात्मक मूल्याङ्कनमा यही मूल उद्देश्य हो नि त है, विद्यार्थीको व्यक्तिगत सिकाइका आधारमा सिकाइ अवसर प्रदान गर्नु हो, प्रदान गर्नु के पर्छ है। अब बारम्बार परीक्षा भनिएको छ, यो मूल्याङ्कन गर्ने तर सिकाइ सुधारको विधि चाहिँ होइन। यसले चाहिँ मूल्याङ्कन गर्छ, सिकाइ सुधारको विधि हो त यो होइन। गृह कार्य भनेको यसले सहयोगी चाहिँ यसले गर्छ तर यो प्राप्त चाहिँ होइन। परियोजना कार्य उपयोग छ तर सबै लागू नहुन सक्छ यसमा। त्यसैले विद्यार्थीको व्यक्तिगत सिकाइ आधारमा सिकाइ अवसर प्रदान गर्नुपर्छ हैन। निर्माणात्मक मूल्याङ्कनको यो के हो त? यही हो चाहिँ एउटा मूल उद्देश्य, मुख्य चाहिँ के हो यो उद्देश्य हो। त्यसैले यो कार्यमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ, आवश्यक हुन्छ। प्रश्न नम्बर 17 हेरौँ। परीक्षाको नतिजा विश्लेषणको मुख्य उद्देश्य के हो भनेको छ। अप्सन ए प्रश्नहरूको कठिनाइ स्तर पत्ता लगाउने हैन। अप्सन बीमा कठिन अवस्थामा रहेका विद्यार्थीहरूको सिकाइको अवस्था पहिचान गरी विशेष सिकाइको अवसर दिने। अप्सन सीमा शिक्षण सिकाइलाई सुधार गर्न आधार तयार गर्ने। अप्सन डीमा विषयगत रूपमा प्राप्त अङ्कहरूको तुलनात्मक अध्ययन गर्ने भनेको छ। परीक्षाको नतिजा विश्लेषणको मुख्य उद्देश्य के हो? विश्लेषणको मुख्य उद्देश्य के होला त? हो, विश्लेषणकै मुख्य उद्देश्य भनेको त हो, विश्लेषणकै मुख्य उद्देश्य भनेको त के रहेछ? के रहेछ त? नतिजा हो। नतिजा विश्लेषणले सिकाएर शिक्षण सुधारको मुख्य आधार तयार गर्छ नि त हैन। यसले के गर्छ? शिक्षण सुधारको मुख्य आधारलाई यसले तयार गर्छ नतिजा विश्लेषणले हैन। नतिजा विश्लेषणले के गर्दो रहेछ त? सिकाइ र शिक्षण सुधारको मुख्य आधार तयार गर्दो रहेछ हो, यसले त्यो आधार तयार गर्छ। प्रश्न नम्बर 18 हेरौँ। प्रश्न नम्बर 18 मा भनिएको छ, 1-12 मा भएको व्यवस्था अनुसार निर्णयात्मक मूल्याङ्कनका लागि दिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको कति प्रतिशत हाजिरी हुनुपर्दछ भनेको छ। अप्सन एमा 70%, अप्सन बीमा 72%, अप्सन सीमा 75%, अप्सन डीमा 80% भनियो हो। 70, 72, 75, 80% भनिएको छ। निर्णयात्मक मूल्याङ्कनका लागि विद्यालय खुलेको कुल दिनको कति प्रतिशत हाजिर हुनु पर्दो रहेछ भनेको हो। यो कति प्रतिशत होला यहाँहरू कसले भन्न सक्नुहुन्छ? यो 80% हो है। कति रहेछ त? 80% हो र होइन होला, 75%। कति त? यो 75%। शैक्षिक निर्देशिका अनुसार निर्णयात्मक मूल्याङ्कनमा सहभागी हुन विद्यार्थीको 75% हाजिरी अनिवार्य मानिन्छ है। यो कुरा पनि हामी थाहा पाइराखौँ। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी हुने व्यवस्था छ? अप्सन एमा 50% निरन्तर मूल्याङ्कन र 50% आवधिक परीक्षा, अप्सन बीमा 40% निरन्तर मूल्याङ्कन र 60% आवधिक परीक्षा, अप्सन सीमा 60% निरन्तर मूल्याङ्कन र 405, तपाईको यो 40 हो, 405 होइन कि 40% भन्नु होला यसरी, 40% आवधिक परीक्षा र अप्सन डीमा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन भनेको छ। यो तपाईहरूको कति रहेछ भने यो 50% निरन्तर मूल्याङ्कन र 50% आवधिक परीक्षा यो चाहिँ हुने व्यवस्था छ है। 50% निरन्तर, 50% आवधिक हुने यो व्यवस्था छ। प्रश्न नम्बर 20 हेरौँ। निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्न प्रयोग हुने, हैन, अङ्कन हो यो, प्रयोग हुने रुब्रिक्समा उल्लेख गर्नुपर्ने तत्त्व कुन हो? मैले पढेको र निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्दा, अङ्कन हो यो, अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्नुपर्ने, नपर्ने, उल्लेख गर्नुपर्ने हो त नपर्ने तत्त्व कुन हो भनेको छ। नपर्ने तत्त्व तलको मध्ये कुन हो, हैन? यसरी बुझौँ, जसरी बुझे नि भयो। मैले अब प्रश्न दुई तरिकाले पढेँ। अप्सन एमा स्तर छुट्याउने आधार, अप्सन बीमा अङ्कको विस्तार र वर्गीकरण, अप्सन सीमा उपलब्धि सूचक, अप्सन डीमा प्रश्नको कठिनाइ स्तर बनेको छ। अब यहाँ के हुनु पर्दो रहेछ त भने हो प्रश्नको कठिनाइ स्तर कसरी त? रुब्रिक्समा उत्तर मूल्याङ्कन गर्नका लागि मूल्याङ्कन स्तर, वर्णनात्मक मापदण्ड र प्रदर्शन सूचकहरू चाहिन्छ। तर प्रश्नको कठिनाइ स्तर रुब्रिक्सको अनिवार्य भाग चाहिँ के हो त? होइन। त्यसैले प्रश्नको कठिनाइ स्तर यो चाहिँ तत्त्व के त पर्दैन है। प्रश्न नम्बर 21 हेरौँ। शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ भनेको छ। के को? शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ? अप्सन कमा परिमाणात्मक मापन, अप्सन खमा उपलब्धिको मापन, अप्सन गमा मूल्यको निर्धारण, अप्सन घमा शैक्षिक उपलब्धिको लेखाजोखा। शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ? तलको कुन भनाइले दिन्छ होला त? शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ? परिमाणात्मक मापनले दिन्छ कि, उपलब्धिको मापनले दिन्छ कि, मूल्यको निर्धारणले दिन्छ कि, शैक्षिक उपलब्धिको लेखाजोखाले दिन्छ? कसले दिन्छ त? यो दिन्छ शैक्षिक उपलब्धिको लेखाजोखाले दिन्छ है। शैक्षिक उपलब्धिको केले दिन्छ? लेखाजोखाले दिन्छ। प्रश्न नम्बर 22 हेरौँ। मौखिक परीक्षाले विद्यार्थीको के कस्तो सक्षमताको परीक्षण गर्दछ भनेको छ। अप्सन क संज्ञान सिपले हो कि, अप्सन क व्यावहारिक सिप हो कि, अप्सन गमा अभिव्यक्ति सिप हो कि, अप्सन गमा माथिका सबै हो। मौखिक परीक्षाले विद्यार्थीको के कस्तो सक्षमताको परीक्षण गर्दछ भनेको छ। यसले के गर्दछ त? यसले गर्दछ अभिव्यक्ति सिपको के गर्दछ? यो सक्षमताको के गर्छ? यसले चाहिँ परीक्षण गर्दो रहेछ। के गर्दो रहेछ त? परीक्षण गर्दो रहेछ है। प्रश्न नम्बर 23 हेरौँ। तलको मध्ये कुन एउटा निरन्तर मूल्याङ्कन प्रणाली CAS को विशेषता हो भनेको छ। अप्सन कमा शिक्षकहरू विद्यार्थी परीक्षाको झन्झटबाट उन्मुक्त हुने, अप्सन कमा अन्तिम परीक्षा मात्र निर्णायक हुने, अप्सन गमा विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने, अप्सन घमा कमजोर विद्यार्थीले पनि हैन कक्षा उन्नतिको अवसर पाउने भनेको छ। यो के होला त? यो विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने हो कि के रहेछ त? विद्यार्थीको सधैँ मूल्याङ्कन भइरहने। प्रश्न नम्बर 24 हेरौँ। तलको मध्ये कुन एउटा स्तरयुक्त परीक्षणको विशेषता होइन भनेको छ। मापदण्डमा एकरूपता, अनौपचारिकता, प्रश्नपत्रमा एकरूपता, विश्वसनीयता। यो कुन रहेनछ होला? यो यसरी अप्सन क भनेर बुझ्नु होला यसरी। यो चाहिँ तपाईको यो रहेछ अनौपचारिकता हो है। के हो त?
अनौपचारिकता हो यो स्तरीयुक्त परीक्षणको यो परीक्षाको विशेषता। तलको मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन भनेको छ? यो अनौपचारिकता होइन। कुन होइन त? अनौपचारिकता होइन। प्रश्न नम्बर 25, विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ भनेको छ? शिक्षण विधिको चयन, पाठ्यक्रम निर्माण, प्रश्नपत्र निर्माण, विषयवस्तुको छनौट। यो के को लागि हुन्छ भने यो हुन्छ प्रश्नपत्र निर्माणको लागि हुन्छ। के को लागि हुन्छ? प्रश्नपत्र निर्माणको लागि हुन्छ है।